नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। दशैं र तिहार सकिए लगत्तै 15 भन्दा बढी कम्पनीको लाभांश पारित गर्नका लागि वार्षिक साधारण सभा बस्ने तयारी, आकर्षक लाभांश प्रस्ताव। दशैंका लागि आवश्यक हरेक सामग्रीको मूल्य महँगो हुँदा उपभोक्ता मारमा, विराटनगरमा अनुगमन प्रभावकारी नभएको गुनासो। तरकारीमा विषादीको चर्चाका कारण डडेल्धुरामा तरकारी आयात हुन छाड्यो, स्थानीय तरकारीको माग बढ्दो। रामेछापमा दशैंका बेला व्यापारीहरूले गरे कृत्रिम मूल्य वृद्धि, सार्वजनिक यातायातमा समेत भाडा बढाइएको ट्राफिक प्रहरीको भनाई। र अबको एक दशकमा अमेरिकी बैंकिङ क्षेत्रमा ठूलो संख्यामा रोजगारी घट्ने, 2 लाख बढी रोजगारी कटौती हुने एक अध्ययनको प्रतिवेदन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दशैं र तिहार सकिए लगत्तै 15 भन्दा बढी कम्पनीले आफूले घोषणा गरेको लाभांश पारित गर्न वार्षिक साधारण सभा गर्ने भएका छन्। कम्पनीहरूले आर्थिक वर्ष 2075-76 को नाफाबाट लाभांश दिने तयारी गरेका हुन्। एक रिपोर्ट। दशैंपछि वार्षिक साधारण सभा आह्वान गर्ने कम्पनीहरूमा 5 वाणिज्य बैंक, 2 लघुवित्त, 3 मर्चेन्ट, युनिलिभर नेपाल र शिवम सिमेन्ट रहेका छन्। यसबाहेक पनि अन्य केही कम्पनीले लाभांश घोषणा गरेका छन्। वाणिज्य बैंकहरूमा Machhapuchhre bank, Sanima bank, bank of Kathmandu, Siddhartha bank र सनराइज बैंकले गत आर्थिक वर्षको साधारण सभा बोलाएका हुन्। उक्त कम्पनीहरूले गत आर्थिक वर्षको वित्तीय विवरण पारित गर्ने प्रस्ताव सहित प्रस्तावित बोनस तथा नगद लाभांश पारित गर्ने तयारी गरेका हुन्। लाभांश र साधारण सभा गर्ने मिति: माछापुच्छ्रे बैंक 16% लाभांश असोज 24 गते, सानिमा बैंक 21.05% लाभांश असोज 29 गते, बैंक अफ काठमाडौँ 17% असोज 30 गते, सिद्धार्थ बैंक 25.26% लाभांश कार्तिक 7 गते, सनराइज बैंक 15.8% लाभांश कार्तिक 15 गते। त्यस्तै आशा लघुवित्तले मङ्सिर 7 गते, फर्स्ट माइक्रोफाइनेन्सले असोज 28 गते, युनिलिभरले कार्तिक 7 गते साधारण सभा गर्ने तयारी गरेका छन्। उक्त कम्पनीहरूले घोषणा गरेको लाभांश पारित भएमा सर्वसाधारणले पाउनेछन्। दशैंका लागि बजारमा पाइने हरेक सामग्रीको मूल्य बढेको छ। विराटनगरको बजारमा हरेक सामग्रीको मूल्य बढेको गुनासो उपभोक्ताहरूको छ। सरकारले दशैंका समयमा पनि अनुगमन नहुँदा विराटनगरका बजारमा खाद्य सामग्रीको मूल्य कृत्रिम रूपमा बढेको छ। उपभोक्ताहरूले पनि दशैंमा लत्ता कपडा, खाद्यान्न, मरमसला र मासुको मूल्य कृत्रिम रूपमा बढेको गुनासो गरेका छन्। सरकारले बजारमा आफ्नो उपस्थिति देखाएको भए पनि अनुगमन प्रभावकारी नहुँदा मूल्य दोब्बरले बढेको आरोप उपभोक्ताको छ।
यतिखेर चाडपर्वको मुखमा पनि उपभोक्ताहरू खुसी छैनन्। बजार अत्यन्तै महँगो भएको छ। राज्यले महँगी नियन्त्रण गर्नको लागि त्यस्तो कुनै कार्य गरेको देखिएको छैन अहिलेसम्म। महँगी नियन्त्रण गर्नको लागि चाडपर्व लाग्नुभन्दा अगावैदेखि चाहिँ नि राज्यले सुपथ मूल्यका पसलहरू त्यसरी चाहिँ नि जनतालाई चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि राहत दिने खालका चाहिँ वस्तुहरूको, अति आवश्यक वस्तुहरूको चाहिँ पसलहरू, सुपथ मूल्यका पसलहरू चाहिँ नि राख्नु पर्थ्यो, त्यो राख्न सकेको छैन।
पहिलेभन्दा त महँगो छ, जे होस् गत सालभन्दा अलिक महँगै छ, जे कुरोमा पनि महँगो छ।
दशैंका लागि यसपटक सरकारले विराटनगरमा सहुलियत पसल सञ्चालन गरे पनि मूल्यमा एकरूपता नहुँदा उपभोक्ताले महँगो मूल्य तिरेर सामान खरिद गर्न बाध्य छन्। तरकारीमा विषादीको चर्चा चलेसँगै डडेल्धुरामा आयातित तरकारीको खपत घटेको छ, जसका कारण तरकारी आयात घटेको छ। आयात घट्दा बजारमा तरकारीको भाउ भने बढेको व्यापारीहरू बताउँछन्। एक रिपोर्ट। केही समयदेखि डडेल्धुरामा स्थानीय तरकारीको माग बढेको छ। आयातित तरकारीमा विषादीको मात्रा बढेको चर्चा चलेपछि स्थानीय तरकारीको माग बढेको व्यापारीहरू बताउँछन्। अहिले डडेल्धुराका बजारमा तरकारी 80% भन्दा बढी स्थानीय उत्पादन रहेका छन्। उपभोक्ताहरू पनि स्थानीय तरकारीको खपत गर्न थालेको बताउँछन्। उपभोक्ताहरूले तरकारी खरिद गर्दा कुन ठाउँको उत्पादन हो भनेर सोध्ने गरेको व्यापारीहरू बताउँछन्।
तरकारीमा विषादीको बढी आएको हुनाले, बढी विषादी भएको हुनाले यहाँका जनताहरू यहाँको स्थानीय तरकारी खान बढी रुचाउँछन्।
यहाँको सबै खाने मान्छेहरू सबै लोकल तरकारी नै खोज्छन्। तल इन्डियाबाट आएको विषादी भनेर खोजेर नै केरा भयो, स्याउ भयो, जुनसुकै पनि यतैको खोज्छन्। अहिलेको सब बढी यतैको अलिकति माग भएको छ। तराईतिर अलिकति खाना अलिकति रुचाउँदैनन् अहिले।
स्थानीय तरकारीको माग बढेपछि किसानहरूले गत वर्षभन्दा यस वर्ष राम्रो मूल्य पाएको बताउँछन्। काउली, बन्दा, टमाटर, सिमी, मुला लगायतका तरकारीमा गत वर्षभन्दा 20-25 रुपियाँसम्म बढी मूल्य पाएको किसानहरू बताउँछन्।
राम्रो रेट पनि पाएका छौँ र तरकारी पनि पटिरहेछ। अहिले जति उत्पादन गरेको त्योभन्दा बढी डिमान्ड माग भइरहेछ। त्यसले गर्दाखेरि हामी किसानहरू एकदम खुसी छौँ।
स्थानीय तरकारीको प्रयोग बढ्न थालेपछि व्यापारीहरू किसानको खेतबारीमै पुगेर तरकारी खरिद गर्न थालेका छन्, जसले गर्दा किसानहरूलाई पनि बजारको कुनै समस्या छैन। तरकारीको माग बढेपछि उत्पादन बढाउन सरकारले सहयोग गर्नुपर्ने किसानहरू बताउँछन्। डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट। दशैंको मौका छोपी रामेछापको सदरमुकाम मन्थलीमा रहेका केही रेस्टुरेन्टहरूले खाना र खाजाको मूल्य मनलाग्दी लिने गरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले अनुगमन गर्दा मूल्य उच्च लिएको पाइएको हो। एक रिपोर्ट।
रामेछापको सदरमुकाम मन्थलीमा रहेका केही रेस्टुरेन्टहरूले मनलाग्दी दरमा खाना र खाजा बिक्री गरिरहेको पाइएको छ। स्थानीय सोलमारी भोजनालयले राखेको मूल्य सूचीभन्दा बढी मूल्यमा खाना तथा खाजा बिक्री गरिरहेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको थियो। होटल व्यवसायी संघले खानाको मूल्य 150 रुपियाँ तोकेको छ, तर उक्त भोजनालयमा खानाको 300 रुपियाँसम्म लिने गरेको उपभोक्ताहरूको गुनासो छ।
खाना लिनु जाने बेलामा त्यसरी लडाइँ गरेर पो जानुपर्ने, त्यस्तो पनि हुन्छ त।
पानी माग्दा नि एकछिन बस्नु, वेट गर्नु भन्छ, पैसा पहिले लिन्छ।
सोलमारी भोजनालयले ग्राहकलाई ठगेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय रामेछापले अनुगमन गरेको थियो। अनुगमनमा भोजनालयले सेवाग्राही ठगेको पाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
भाडा दर चाहिँ अलिकति तोकिएको भन्दा बढी लिएको भनेर एका दुई कम्प्लेन आएको, प्यासेन्जरहरूको यात्रा कस्तो छ, कसरी सुरक्षित यात्रा छ कि छैन भनेर चाहिँ अनुगमन गर्न निस्किएको।
त्यस्तै सार्वजनिक सवारी साधनहरूले पनि तोकिए भन्दा बढी भाडा यात्रुहरूसँग असुलिरहेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापले गरेको अनुसन्धानमा यात्रुहरूसँग बढी पैसा लिएको पाइएको हो।
यात्रुहरूसँग जसले बढी भाडा लिएको थियो त्यसलाई चाहिँ तत्कालै स्पटमै बढी लिएको पैसा फिर्ता गराएर ट्राफिक नियमावली बमोजिम, ट्राफिक नियम बमोजिम हामीले चाहिँ तत्कालै अन the spot कारवाही पनि गरेका थियौँ।
यात्रुसँग लिएको बढी भाडा फिर्ता गराई भाडा बढी लिने सवारी धनीलाई कारवाही समेत गरेको जिल्ला ट्राफिक कार्यालय रामेछापले जानकारी दिएको छ। रामेछापबाट युवराज श्रेष्ठको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। वस्तुभाउलाई स्याउलाको रूपमा प्रयोग गरिँदै आएको मसिनोबाट ओखलढुङ्गाका उद्यमीले तेल निकालेर राम्रो आम्दानी गरेका छन्। औषधि बनाउनका लागि विदेश निर्यात हुँदै आएको मसिनोको तेल महँगो मूल्यमा बिक्री हुने गरेको छ। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 टोड्केमा सामुदायिक वन सङ्घको साझेदारीमा मसिनोबाट तेल उत्पादन गर्ने उद्योग स्थापना भएको छ। स्थानीय राजेश श्रेष्ठ, मोलुङ सातकी पसी शेर्पा र दोलखाका जङ्गबहादुर गुरुङको साझेदारीमा सृष्टि बुद्ध सुगन्धित तेल उद्योग स्थापना भएको हो। उनीहरूले 21 लाख रुपियाँको लागतमा तेल पेल्ने भट्टी निर्माण गरेका छन्। उनीहरूका अनुसार मसिनो जातको स्याउला सङ्कलन गरेर भट्टीमा हालेपछि दाउराबाट आगो सल्काइने र अर्को भट्टीबाट तातो पानीको बाफसहित आउने पसिनालाई चिस्याएर तेल उत्पादन गरिन्छ।
यसमा अलिकति पानी घट्ने बित्तिकै पनि यसमा तेल सोझे जति आउँदै आउँदैन। उता आगो लगाउने कुरामा पनि त्यहाँ कम हुने बित्तिकै तेल आउँदै आउँदैन। यसमा त पुरा जोखिम मोल्नुपर्छ। तपाईँ अब यहाँ अघि त भने नि कति लिटर आउँछ भन्ने कुरा, अब यसमा वातावरण सबै मिले हामीले सोझे जति तेल निकाल्न सक्छौँ। अब त्यहाँनिर हामीले 5 मिनट मात्रै त्यो आगो बन्द गरिदिने हो भने यसलाई फेरि तेल चुहाउनलाई हामीले 5 घन्टा फेरि आगो लगाउनुपर्छ।
यसको तेल शरीरमा दुखाइ हुँदा लगाइने मुभ, आइडेक्स जस्ता औषधि बनाउनका लागि प्रयोग गरिने उनीहरूको भनाइ छ। जंगलमा खेर गइरहेको मसिनोबाट तेल निकालेर विदेश पठाउन थालेपछि स्थानीयले पनि रोजगारी पाएका छन्। स्याउला सङ्कलन गर्ने किसानहरूबाट उनीहरूले प्रति केजी 5 रुपैयाँमा खरिद गर्ने गरेका छन्। उद्योगमा अहिले 3 जनाले रोजगारी पाएका छन्।
यो जङ्गलमा प्रशस्त पाइने भएर खेती गर्ने आवश्यक पनि छैन। हाम्रो यहाँ जङ्गलमै प्रशस्त पाउँछ। यहीँको यस बासिन्दाहरूलाई काम दिएर हामी सबैलाई यो के अरे के भन्छ रोजगार दिएर काम गरिरहेको छौँ। अहिले केजीको सिस्टमले ल्याउँछ हामी यो।
ओखलढुङ्गाको टोड्केमा मात्र होइन, जिल्लाभर 2 दर्जन सामुदायिक वन समूह तथा निजी फर्मले मसिनोको तेल प्रशोधन केन्द्र सञ्चालन गरिरहेका छन्। सबैभन्दा बढी मसिनोको तेल प्रशोधन केन्द्र खिम्ची देम्बा गाउँपालिकामा सञ्चालित छन्। ओखलढुङ्गामा उत्पादित मसिनो सिधै जर्मनीसम्म पुग्ने उनीहरूको भनाइ छ। मसिनोको तेल प्रति लिटर 7000 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। लमजुङ पाउँदीका 66 वर्षीय एक वृद्धले आफ्नै खेतबारीमा व्यावसायिक केरा खेती गरेर वार्षिक लाखौं रुपैयाँ आम्दानी गरिरहेका छन्। परम्परागत खेतीबाट भन्दा राम्रो फाइदा हुने भएपछि घर्किदो उमेरमा समेत उनले व्यावसायिक केरा खेती अपनाएका हुन्। एक रिपोर्ट। यी हुन् लमजुङ पाउँदीका 66 वर्षीय खुसीराम मिश्र। आफ्नै गाउँमा उद्यम गर्नुपर्छ भन्दै घर्किदो उमेरमा समेत व्यावसायिक केरा खेती गरेका खुसीराम मनमा जोस जाँगर भए काम गर्नलाई उमेरले छेक्दैन भन्ने एउटा उदाहरण समेत हुन्। उनले केरा खेतीसँगै व्यावसायिक रूपमा तरकारीका बिरुवा समेत उत्पादन गर्दै आएका छन्। विगत 4 वर्षदेखि घर नजिकै रहेको 3 रोपनी जग्गामा धान खेती छोडेर व्यावसायिक केरा खेती सुरु गरेका उनले अहिले वार्षिक 4 लाख रुपैयाँ आम्दानी हुने गरेको बताउँछन्। उत्पादन भएको सबै केरा बोटबाटै बिक्री हुने भएकाले बजारको कुनै समस्या नभएको उनको भनाइ छ।
केरा 3 रोपनीमा लगभग छ र रोपनीको करिब करिब 80देखिको 90देखिको लाखसम्म आम्दानी चाहिँ दिन्छ वर्षमा फल केराबाट।
विगत 30 वर्षदेखि व्यावसायिक रूपमा आलु, आलुको बिउ लगायत धान उत्पादन गर्दै आएका मिश्रले अहिले केरा खेतीका साथै 2वटा टनेलमा 12 महिना तरकारी र तरकारीका बिरुवा उत्पादन गर्दै आएका छन्।
व्यवसाय पनि हो एउटा कुरो, किनभने जनतालाई पैसा लिएर नि उन्नत जातको थोरै जमिनमा धेरै उत्पादन दिन पाउँदाखेरि मलाई रमाइलो पनि लाग्छ। किनभने किसानहरूले चाहिँ सुक्खा ठाउँमा उत्पादन धान खेतीमा भात खान पाउनु हो। उन्नत जातको तरकारी या बिउ लाएर थोरै जमिनमा धेरै उत्पादन लिन पाउनुभएको हो। त्यही भए पनि म सबैसँगको देखिमा सन्तोषजनक चाहिँ म किसानमा लागिरहेको छु बिउमा भने।
सकुन्जेल हात पाखुरा चलाउनुपर्छ, उद्यम गर्नुपर्छ भन्दै ढल्किदो उमेरमा समेत व्यावसायिक कृषि गरेका मिश्रले अहिले केरा खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। आधुनिक प्रविधि र सिपको प्रयोग गर्न पाए उत्पादन अझ बढ्ने उनको भनाइ छ। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट। अब अन्तर्राष्ट्रिय बिजनेस। रोबोटले अबको एक दशकमा अमेरिकी बैंकिङ क्षेत्रको 2 लाख रोजगारी कटौती गर्ने भएको छ। अमेरिकी बहुराष्ट्रिय वित्तीय सेवा प्रदायक वेल्स फार्गो एन्ड कम्पनीले गरेको एक अध्ययनले अबको एक दशकमा वित्तीय क्षेत्रमा रोबोटका कारण 2 लाख रोजगारी कटौती हुन सक्ने देखाएको हो। उक्त कम्पनीले सार्वजनिक गरेको उक्त प्रतिवेदन अनुसार अमेरिकी बैंकहरूले प्रविधिमा बढाएको लगानीका कारण रोजगारी कटौती हुन सक्ने सम्भावना देखाएको हो। अमेरिकी बैंक तथा वित्तीय संस्थाहरूले अहिले वार्षिक 1 खर्ब 50 अर्ब डलर प्रविधिमा लगानी गरिरहेका हुन्। यसले अमेरिकी बैंकिङ क्षेत्रमा प्रविधिको प्रयोग बढ्दै गएको उक्त तथ्याङ्कले देखाएको छ। त्यस्तै यो लगानीले अबको दशकपछि बैंकहरूको खर्चमा पनि कटौती हुने र बैंकहरूको नाफा बढ्न सक्नेछ। त्यसैले पनि बैंकहरूले लगातार प्रविधिमा लगानी बढाएको विज्ञहरू बताउँछन्। बैंकहरूले प्रविधिमा लगानी बढाउँदा व्यापार, विज्ञापन र परामर्श लगायतका क्षेत्र पनि प्रभावित हुन सक्ने आशंका अध्ययनकर्ताको छ, जसले गर्दा 2 लाख बढी रोजगारी गुम्न सक्ने भएको हो। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दशैं र तिहार सकिए लगत्तै 15 भन्दा बढी कम्पनीको लाभांश पारित गर्नका लागि वार्षिक साधारण सभा बस्ने तयारी, आकर्षक लाभांश प्रस्ताव। दशैंका लागि आवश्यक हरेक सामग्रीको मूल्य महँगो हुँदा उपभोक्ता मारमा, विराटनगरमा अनुगमन प्रभावकारी नभएको गुनासो। तरकारीमा विषादीको चर्चाका कारण डडेल्धुरामा तरकारी आयात हुन छाड्यो, स्थानीय तरकारीको माग बढ्दो। रामेछापमा दशैंका बेला व्यापारीहरूले गरे कृत्रिम मूल्य वृद्धि, सार्वजनिक यातायातमा समेत भाडा बढाइएको ट्राफिक प्रहरीको भनाई। र अबको एक दशकमा अमेरिकी बैंकिङ क्षेत्रमा ठूलो संख्यामा रोजगारी घट्ने, 2 लाख बढी रोजगारी कटौती हुने एक अध्ययनको प्रतिवेदन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।